रविलाई थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध निकिताले गरिन् सर्वोच्चमा रिट दर्ता। के रिहा होलान् त रवि? उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्न दिएको आदेश उल्ट्याउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएसँगै अघिल्लो शुक्रबार पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई पूर्वपक्षका लागि कारागार पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रवि लामिछानेकी धर्मपत्नी निकिता पौडेल आफै सर्वोच्चमा उपस्थित भएर सर्वोच्चमा रिट दायर गरेकी हुन्। गएको शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि जेल पठाउने आदेश दिए लगतै प्रहरीले रविको बेडरुममै पुगेर अन्तिम इच्छा सोधेर गैरकानूनी तवरले पक्राउ गरेको भन्दै उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने रविका गिरफ्तारी गैरकानूनी रहेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगलाई गुहार्दै रविको गैरकानूनी गिरफ्तारी अन्तर्राष्ट्रियकरण गर्ने दावी गर्दै आएका बेला निकिताले सर्वोच्चमा रिट दायर गरेकी हुन्। सुप्रिम सहकारीको बचत रकम अपचलन गरेको अभियोगमा रवि विरुद्ध सहकारी ठगी र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएकोमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छाड्ने आदेश दिएकोमा उच्च अदालतले उक्त आदेश उल्टाउँदै थुनामा पठाउने आदेश दिएको थियो। अदालतको आदेश लगत्तै पक्राउ परेका रवि यतिबेला थुनामै छन्।